नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई शुभ यात्रा दुबई युट्युब च्यानलमा। साथीहरू, दुबईको ड्राइभिङ लाइसेन्स लिइसक्नुभयो र गाडी चलाउँदै हुनुहुन्छ भनेपछि अटोमेटिक गाडी कस्तो हुन्छ र अटोमेटिक चलाउँदा कतिको सजिलो हुन्छ र तपाईँले म्यानुअली जुन गियरवाला गाडी चलाउँदै हुनुहुन्छ कस्तो तपाईँले फरकहरू हुन्छ। साथीहरू, आजको भिडियोमा मैले तपाईँले अटोमेटिक गाडीको बारेमा केही बताउन गइरहेको छु। साथीहरू, मैले चलाउँदै गरेको यो गाडी हो। साथीहरू, यसको बारेमा म अटोमेटिक गाडीको बारेमा म हजुरहरूलाई केही बताउन गइरहेको छु। सबभन्दा पहिला त हामी कुरा गरौँ साथीहरू, दुबईमा हामीले लेफ्ट साइडमा स्टेरिङ हुन्छ। सो धेरै साथीहरू नेपालबाट आउँदाखेरि कन्फ्युज पनि भइन्छ, म पनि कन्फ्युज भएको थिएँ। म अहिले चाहिँ छुट्टीमा जाँदा गाडी चलाउँदा चाहिँ मलाई पनि धेरै कन्फ्युजन हुन्छ। सो स्टेरिङ चाहिँ अलिकति लेफ्टमा हुन्छ साथीहरू होइन, यो लेफ्ट साइडको गाडी हो। र हजुरहरूले यहाँभित्र हेर्नुभयो भनेपछि, तल हेर्नुभयो भनेपछि यो ब्रेक र एक्सिलेटर मात्रै देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ क्लच हुँदैन साथीहरू। जुन क्लचले चाहिँ गियर चेन्ज गर्नको लागि काम गर्छ, क्लच हुँदैन साथीहरू। यो चाहिँ अटोमेटिक गाडी हो। यसको बारेमा हामी भित्र पनि बसेर हामी कुराकानी गर्नेछौँ साथीहरू। अब म तपाईँहरूलाई साथीहरू यो ढोका पनि हामी बन्द गरौँ। सो गाइज, म चाहिँ भित्र आइसकेको छु र मैले चाहिँ चाबी लगाउँछु गाडीमा। र चाबी लगाउँदाखेरि साथीहरू कसरी लगाइन्छ भनेपछि, अब तपाईँ क्लचहरू छैन भनेपछि अटोमेटिक गाडीमा चाहिँ तपाईँले ब्रेक लगाएर होइन, ब्रेक लगाउनु भयो भनेपछि माथि अब चाबी लगाउनु भयो। अटोमेटिकमा खासमा बटन हुन्छ, यो गाडीमा चाहिँ अलिकति चाबीवाला सिस्टम छ होइन, त्यही भएर हामी चाहिँ ब्रेक लगाएका छौँ र यहाँनिर चाहिँ चाबी छ। अब ब्रेक लगाएर यो चालु भइसक्यो साथीहरू, चालु भइसक्यो। चालु भइसकेर यसरी यहाँनिर लाइटहरू आइसक्यो साथीहरू। अब हामीले अर्को कुरा के गर्छौँ भनेपछि गियर कसरी हाल्ने। यहाँनिर गियरका धेरै कुराहरू यहाँ तपाईँले PRNDL लेखेको छ होइन साथीहरू। P भनेको चाहिँ पार्किङ हो, R भनेको रिभर्स हो, अनि N भनेको न्युट्रल, D भनेको ड्राइभिङ, अनि सरी यो चाहिँ रेडियो चालु भयो। अनि त्यसरी चाहिँ यहाँनिर हामी हेर्न सकिन्छ साथीहरू होइन। अनि यो चाहिँ अब रेस भइहाल्यो होइन। फ्युल चाहिँ अलिकति कम छ यसमा, फ्युलको यो चाहिँ फ्युल हो साथीहरू होइन। अनि यो चाहिँ तपाईँको गाडीको टेम्परेचरको बारेमा बताइरहेको छ होइन। र हामी पहिलो गियर चाहिँ कता छ त, ल अटोमेटिक गाडीमा चाहिँ गियर हुँदैन है साथीहरू। ल हेर्न सक्नुहुन्छ होइन, अगाडि पनि अब यस्तै छ। गियर चाहिँ हाम्रो मेनुअलमा चाहिँ के हुन्छ नि, गियर लगाउने यसरी गियर लगाउने हुन्छ होइन। तर यसमा चाहिँ यो छ साथीहरू, यो जस्तै माथि देखाएको छ त्यस्तै पनि यहाँनिर देख्न सक्नुहुन्छ। PRND मतलब parking, reverse, neutral and driving. अनि तपाईँले चाहिँ यो गियर लाउने बेला चाहिँ यो अटोमेटिक गाडीमा चाहिँ कसरी लाउनुहुन्छ भनेपछि फेरि पनि हामीले ब्रेक लाउनु पर्यो। तल ब्रेक लगाइसके पछाडि ब्रेक लगाउनु भयो, अनि फेरि हामीले घुमाउनु पर्यो यसलाई। अब यो रिभर्सको गियर लाग्ने बित्तिकै यहाँनिर अब हजुरको आइसक्यो, त्यो पारि आइसक्यो, ब्याक क्यामेरा चालु भइसक्यो। फेरि यो न्युट्रल गऱ्यो, यो न्युट्रल भइसक्यो, गाडी चाहिँ न्युट्रल भइसक्यो होइन, अगाडि पनि सो गरिसक्यो। अब ड्राइभिङ गर्नु पर्ने भनेपछि डीमा लगायो भने अलरेडी अब यहाँनिर क्लच छोड्ने बित्तिकै गाडी मुभ भइहाल्छ। अगाडि पार्किङ गरिएको छ गाडी चाहिँ, त्यही भएर म चाहिँ अगाडि जाँदिनँ होइन। तर यसरी डीमा दबाउनु भयो भने चाहिँ तपाईँले गाडी चाहिँ मुभ हुने, स्टार्ट हुने रेडी पोजिसनमा चाहिँ भइहाल्छ साथीहरू। अब यसलाई पार्किङ मोडमा हालिदिउँ होइन, पार्किङ मोडमा हालिसकेर अब यसरी गर्न सकिन्छ।